नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेले बिगो आफूलाई माग दाबी गरिएको बिगो बराबरको पैसा तिरेर मिलापत्र गरेर निस्किन पाऊँ भनेर निवेदन दिए र त्यो निवेदन दिइसकेपछि उनको विषयमा अदालतमा बहस भयो। अब अदालतको आदेश पर्खेर सबै बसेको अवस्था छ। आज रवि रिहा हुने कि रवि जेलमै रहने भन्ने कुराको अन्तिम फैसला हुँदैछ। रवि लामिछानेले जुन प्रयास गरिराखेका छन् यो कतिको स्वाभाविक छ? वरिष्ठ अधिवक्ताहरूले यसको विरोध गरेका छन्। कतिपय वरिष्ठ अधिवक्ताहरूले रविलाई जेलमा राखिरहनु पर्ने आवश्यक छैन भनेका छन्। रवि लामिछानेको रिहाईका लागि माग गर्दै प्रतिशोध भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले हस्ताक्षर अभियान चलाए। झन्डै 37 लाख हस्ताक्षर भएको समाचार सार्वजनिक भयो। यसका विरुद्धमा युवराज सफलले प्रहरीमा उजुरी दिनुभएको छ, जाहेरी दिनुभएको छ। किन दिनुभयो यो पनि सोध्नेछौँ। रवि लामिछाने अब साँच्चैकै छुटे भने फेरि मुद्दा हाल्ने हो कि होइन युवराज सफलले, त्यो पनि सोध्नेछौँ। रवि लामिछानेलाई किन यति धेरै खेदिरहनु भएको छ? उहाँको पक्षमा हस्ताक्षर गर्दा पनि फेरि मुद्दा हाल्न जानुभयो। न्याय परिषदमा पनि रविको विषयलाई लिएर उजुरी परेको छ। यो के हो वास्तविकता? र मानवाधिकारले आज सार्वजनिक गरेको छ रवि लामिछानेलाई अत्यन्तै न्यूनतम मानवीय व्यवहार समेत नगरेर जेलमा राखिएको छ। झ्यालमा प्लाइ ठोकिएको छ, टोयलेट हेर्न लायक छैन, बिजोक अवस्थासँग रवि लामिछानेलाई राखिएको छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर म उही चिर परिचित व्यक्तित्व युवराज सफलसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सम्भवतः रवि लामिछाने आज छुट्नेछन् या फेरि उनी जेलमै बस्नेछन्, यो दुईटा बाहेक आजको अरू घटना छैन है। रवि लामिछाने कि छुट्छन् कि जेलमा बस्छन्, तपाईँलाई के लाग्छ?
अब नेपालमा दिनमा दर्जनौँ मान्छेहरूलाई पक्राउ पर्छ, मुद्दा हालिन्छ, पक्राउ पूर्जी आउँछ, जेलमा बस्नको लागि आदेश आउँछ, अनि कोही कसैको अवधि पुगेको छ भने उसलाई छुट्न आदेश आउँछ। त्यसैले अहिले रवि लामिछाने छुट्छन् या छुट्दैन भन्ने कुराको खासै कुनै अर्थ, मूल्य, मान्यता यसको मलाई खासै चासो छैन।
बहस सकिसक्यो, आदेश आउन बाँकी छ।
यो अदालतले गर्ने निर्णयका विषयमा अहिले भर्खरै म टिप्पणी गर्न चाहन्न। यदि अब भोलि अदालतले छोड्यो या छोडेन भने त्यसको विरुद्धमा के गर्न सक्छु त्यो भोलिको कुरा हो। अदालतले दिने आदेशलाई प्रभाव पार्ने गरी म आफ्नो धारणा राख्न चाहन्न।
यदि छुट्यो भने फेरि भोलिबाट तपाईँ मुद्दा मामिला गर्ने हो?
होइन, ठिक छ, तिनलाई यसो अब गर्मी भयो, उकुस मुकुस, श्रीमतीसँग पनि भेटघाट छैन राम्रोसँग, शुभचिन्तकसँग भेटघाट छैन, म्यादी त हो नि, म्यादी रूपमा यिनलाई चाहिँ बाहिरभित्र ल्याइराख्छन्। त्यही भएर अहिले अब वीरगन्जमा पनि लानु ठिक्क पारिएको छ। त्यही भएर ठिक छ, अब बाहिर यसो निकालेर वीरगन्जतिर फेरि दौडाउनु पर्छ यिनलाई। अब काठमाडौँमा पनि तपाईँको चाहिँ उनी आफै पनि उच्चका छन्, सरकारी पक्ष पनि जाला, चितवनतिर पनि तपाईँको फेरि पुनरावेदन गर्ने कुराहरू होला। त्यसले गर्दाखेरि अहिले यो विषयमा खासै टिका टिप्पणी गर्न आवश्यक छैन।
तर एउटा विषय नि, जब डाक्टर बाबुराम भट्टराई जेलमा रविलाई भेट्न जान्छन् पटक पटक, यो दुई पटक भयो कि यसो कि पोखरा पनि उनी गए, रविलाई सार्दा मार्न खोजियो, चितवनबाट मुगलिनबाट गाडीबाट लैजाँदा बाल बाल रवि जोगिए भन्ने समाचारहरू बने, भाइरल भए। अहिले पनि डाक्टर बाबुराम भट्टराई बुटवल पुगेर, भैरवा पुगेर रवि लामिछाने भेटे। त्यसपछि फेरि एक प्रकारको चर्चा परिचर्चा भयो। यो के हो? बाबुराम भट्टराई र रवि लामिछानेको कुनै सम्बन्ध छ?
छ।
के हो खास?
के छ भने डाक्टर बाबुराम भट्टराई भनेको रको एजेन्ट हो है। किनभने डाक्टर बाबुराम भट्टराई भनेको चाहिँ माओवादीको द्वन्द्वकालमा प्रचण्डलाई समेत लगेर भारतीय नेताहरूसँग आत्मसमर्पण गराएर लम्पसार पराएर हामी भारतको स्वार्थभन्दा बाहिर गएर काम गर्नेवाला छैनौँ, त्यसैले हामीलाई चाहिँ तपाईँले संरक्षण गर्नुपऱ्यो, हामीलाई बचाइदिनु पऱ्यो भनेर रोइ कराई गरेपछि, एउटा सिग्नेचर गरेपछि बल्ल चाहिँ नेपालमा शान्ति प्रक्रियाको लागि 12 बुँदे समझदारीहरूको कुरा अगाडि बढेका हुन्। त्यसैले तपाईँको चाहिँ बाबुराम भट्टराई भनेको सिआइए र रको एजेन्ट हो। अर्को अब तपाईँले रवि लामिछाने भन्नुभयो, जुन शक्तिले रवि लामिछाने चलाएको छ त्यही शक्तिले डाक्टर बाबुराम भट्टराईले चलाएको छ। यिनको मालिक एउटै हुन्, यी नोकर कारिन्दाहरू फरक फरक हुन्। त्यसैले गर्दाखेरि डाक्टर बाबुराम भट्टराई चाहिँ त्यहाँ बुटवल जानुभएको हो। र अर्को कुरा के छ भने अब बाबुराम भट्टराईको विरुद्धमा चाहिँ अब अदालतमा मुद्दा छ, तपाईँलाई थाहै छ। बाबुराम भट्टराईलाई र माधव नेपाललाई किन ललिता निवास प्रकरणमा मुद्दा नचलाउने भनेर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले मुद्दा हाल्नु भएको छ र भोलि त्यहाँबाट जेल गइन्छ आफू भनेर पनि र ओली प्रचण्डमाथिको रिस फेर्नको लागि पनि डाक्टर बाबुराम भट्टराई चाहिँ रवि लामिछानेलाई भेट्न गएको र हस्ताक्षर अभियानमा चाहिँ सरिक हुनुभएको हो। र आज मात्रै डाक्टर बाबुराम भट्टराई, सीके राउत, त्यसपछि पूर्व सर्वोच्चका न्यायाधीश बलराम केसी सहितका व्यक्तिहरू, राजसभाका सचिवालय सदस्य, त्यहाँका सांसदहरू लगायतका विषयमा चाहिँ किटानी जाहेरी मैले प्रहरी परिसर काठमाडौँमा दिइसकेको छु।
बाबुराम भट्टराई,
बाबुराम भट्टराई, सीके राउत, त्यस पछाडि आएर चाहिँ बलराम केसी पूर्व सर्वोच्चका न्यायाधीश, अब राजसभाका चाहिँ स्वर्णिम वाग्लेहरूदेखि लिएर त्यहाँका सचिवालय सदस्य
के हस्ताक्षर अभियान चलाएको अथवा गरेको भनेर पाइँदैन त्यो?
हो। त्यो पाइँदैन।
किन? कति संविधानको कुन कानुन ऐन नियमले रोक्छ त्यो?
होइन, मुलुकी अपराध संहिताको दफा 50 मा राजद्रोह भन्ने सम्बन्धी व्यवस्था, मुद्दाको व्यवस्था छ। त्यो दफाको उपदफा 3 बमोजिमको कसुर उहाँहरूले गर्नुभएको छ। त्यसमा के लेखिया छ भने कुनै पनि व्यक्तिले नेपाल सरकार वा नेपाल सरकार मातहतको निकायबाट भएका काम कारवाहीहरूप्रति त्यो लेखेर बोलेर साङ्केतिक रूपमा यदि उसले त्यहाँ विरोध गर्छ, उसले समस्या चाहिँ तपाईँको खडा गर्छ भने त्यसलाई राजद्रोह भनेर चाहिँ संविधानको चाहिँ अन्तर्गत बनेको मुलुकी अपराध संहिताको दफा 74 को दफा 50 को उपदफा 3 ले त्यो चाहिँ परिकल्पना गरेको छ। 3 वर्षदेखि 7 वर्ष जेल सजाय हुन्छ, 30,000 सम्म जरिवाना हुन्छ। यो कुरामा चाहिँ मैले पहिलोपटक काठमाडौँ परिसरमा चाहिँ जाहेरी पेस गरेर आएको छु म।
अब 37 लाख हस्ताक्षर भयो भन्ने छ, तपाईँले कतिजनालाई जेल पठाउनुहुन्छ त? 37 लाख मान्छेलाई जेलमा हाल्ने हो?
यस्तो छ, ठिक छ। त्यो बिचरा चाहिँ अब कोही चाहिँ बच्चा केटाकेटीको लागि गरेको छ, कोहीले मासु भात खुवाउँदै हस्ताक्षर अभियान गराएको छन्। आज मात्रै देखेको थिएँ मासु भातेहरू मासु भात खान नपाएर चाहिँ गएर हस्ताक्षर गर्दै मासु भात खाने मासु भातेहरूले गरेका छन् त्यहाँ, होइन? अब आम पब्लिकले गरेका छन्। अब पब्लिकलाई बिचरा तिनलाई कानुनले सानो ठुलो बुझ्ने नबुझ्ने त भन्दैन, तैपनि युवराज सफल जतिको मान्छेले सर्वसाधारण जनतालाई युवराज सफलले मुद्दा हाल्दैन। किन हाल्दैन भने उहाँहरूको गल्ती त छ, तर त्यो गल्ती हो भने उहाँहरूलाई थाहा भएन। त्यसैले गर्दा
तर कानुन त दुई थरी हुँदैन होला नि त युवराजजी, जस्तो बाबुराम भट्टराईलाई लाग्ने कानुन अथवा
दुई थरी मैले यहाँ के क्याटेगोरी मिलाएँ भने एक थरी होइ होइमा कुद्ने, मासु भात खाएर चाहिँ मासु भातमा गएर चाहिँ त्यहाँ हस्ताक्षर गर्ने भए, एक थरी चाहिँ अब हो क्यारे भनेर थाहा नभएर गएर चाहिँ हस्ताक्षर गर्ने भए। तर बाबुराम भट्टराईलाई किन हाल्यो भनेर सोध्नु न। बाबुराम भट्टराई भनेको देशको पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, पार्टीको प्रमुख र उपप्रमुख समेत भएर काम गरिसकेका व्यक्ति। अब बलराम केसी भनेको सर्वोच्चको पूर्व न्यायाधीश जस्तो व्यक्ति, अनि तपाईँको चाहिँ यस्ता सीके राउत जस्ता मान्छेहरू, यिनीहरू भनेको तपाईँको चाहिँ एउटा देश पार्टीको अध्यक्ष सांसद जस्तो मान्छे, अनि राष्ट्रसभाका सचिवालयका सदस्यहरू, त्यहाँका सांसदहरू लगायतलाई चाहिँ मैले हालेको छु।
पार्टीको अध्यक्ष।
किनभने उहाँहरूलाई कानुन के हो थाहा छ, उहाँहरू समाजको अगुवा हो, देशको चाहिँ कानुनी राज्यमा लैजानको लागि अगुवाको भूमिका खेल्नुपर्ने थियो। त्यो नगरेपछि उहाँहरूलाई विपक्षी बनाएको र आम पब्लिकलाई त्यसरी एकचोटिलाई मैले माफ गरिदिएँ।
अब तपाईँले मुद्दा हाल्दैमा उनीहरू पक्राउ पर्छन् कि तपाईँले एउटा मुद्दा हाल्नका लागि अथवा आफ्नो औपचारिकता पुरा गर्नका लागि?
होइन, एउटा कुरा के छ भने मैले भने मैले संविधानको धारा उपधारा सँगै कानुनहरू बनेका त्यसको दफा उपदफाहरूको चाहिँ मैले अध्ययन गरेर कुन कानुन आकर्षित हुन्छ आम पब्लिकलाई जानकारी पनि दिनुपर्नेछ। त्यही भएर चाहिँ मैले लामो समयको प्रतीक्षापछि चाहिँ आज मात्रै तयार गरेर चाहिँ त्यो जाहेरी मैले पेस गरेको छु। त्यो जाहेरीलाई पूजा गरेर राख्ने कि त्यसलाई रद्दीको टोकरीमा फाल्ने कि दर्ता गरेर कार्यान्वयन गर्ने कुरा त्यो प्रहरीको कुरा हो, होइन? म आफै प्रहरी, म आफै अदालत भए त फैसला सुनाइदिइहाल्थेँ, म त्यो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब प्रहरीले के गर्छ थाहा छैन। मैले एउटा देशभक्त नेपाली नागरिकको नाताले आफ्नो जिम्मेवारी पुरा गरेको हो। र अब तपाईँलाई ठिक छ, तपाईँलाई थाहा छ नेपालको इतिहासमा अदालतमा को आदेशबाट जेलमा पुगेको गएको कुनै पनि व्यक्तिले हस्ताक्षर अभियान चलाएको दुनियाँमा कहीँ सुन्नुभएको थियो? रवि लामिछानेमाथि मेरो जाहेरीमा मैले के दाबी गरेको छु भने रवि लामिछानेमाथि कुनै पनि राजनीतिक दलले, कुनै पनि सङ्गठनले या सरकारले उसको राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने, राजनीतिक गतिविधिमाथि प्रतिबन्ध लगाउने, पूर्वाग्रहपूर्ण तरिकाले चाहिँ नजरबन्दमा राख्ने, उसलाई बेपत्ता पार्ने, उसका कार्यक्रमहरूलाई त्यो अगाडि बढ्न नदिने, त्यस्तो काम गर्यो भने चाहिँ त्यो राजनीतिक प्रतिशोध हुन्छ, जस राजनीतिक कारणले गर्दाखेरि। तर रवि लामिछानेले त कुनै पनि पार्टीले समाएको छैन, कुनै पनि पार्टीले उसलाई प्रतिबन्ध लगाएको छैन, खुलेआम चाहिँ सहकारी ठगहरूको पार्टीले चाहिँ हस्ताक्षर अभियान चलाइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ उच्च अदालत तुलसीपुर दाङको बुटोल इजलासको दुईजना न्यायाधीशको आदेशले उहाँ जेल जानुभयो। सर्वोच्चमा उहाँ आफै पुग्नु भएको थियो, सर्वोच्चले पनि जेल हाल भनौँ, सर्वोच्च र उच्चले जेल जा भन्ने, अनि राजनैतिक प्रतिशोध गर्यो सरकारले भन्न मिल्छ मिल्दैन। त्यही भएर यो राजनैतिक प्रतिशोध होइन, यो सरासर चाहिँ एउटा कानुनी प्रक्रिया हो। जाहेरवालाले जाहेरी दिए, प्रहरीले लियो, त्यो मुद्दा दर्ता भयो, सरकारी वकिललाई पेस भयो, सरकारी वकिलले जिल्ला अदालतमा लगे, जिल्ला अदालतमा सुनवाई भयो, त्यहाँ सबै ठाउँबाट चाहिँ कहीँ 65 लाख, 60 लाख, 1 करोड, 54 लाख धरोटीमा छोड्यो। त्यसपछि उहाँ बाहिर निस्किनु भयो। अदालतले के भन्दै थियो भने तपाईँ घर जानुहोस्, तपाईँलाई राखिराख्नु परेन, तपाईँ अहिले घरै जानुहोस्, मजाले बस्नुहोस्, तपाईँ यति पैसा राखेपछि तपाईँलाई हामी केही पनि गर्दैनौँ भनेर अदालतले छोड्यो। उहाँ न्याय मरेको रहन्छ भनेर चाहिँ उफ्री पाफ्री गरेर हिँड्नुभयो। फेरि त्यही धरौटीतिर निस्किनु भयो, त्यही धरौटीको विरुद्धमा फेरि उहाँ जानुभयो, पाखुरा सुर्किनु भयो उहाँले। अदालत मलाई थुन्ने, 1 रुपियाँ नखाएको मान्छे मलाई थुन्ने भनेर पाखुरा सुर्केर उहाँ सर्वोच्च जाँदाखेरि सर्वोच्चले पनि तँलाई त जेलै हाल्नुपर्ने हो त भाइ, ठिकै त गरेर रहेछ त्यो उच्चले भनिसकेपछि उहाँ जेल गएको हुनाले रवि लामिछाने जेल जाने विषय र राजनीतिक प्रतिशोधको कुनै पनि साइनो, कुनै पनि सम्बन्ध छैन। त्यसैले यो पुष्टि गर्नको लागि पनि मैले चाहिँ जाहेरी पेस गरेको।
अब तपाईँले जाहेरी पेस गर्नुभयो, तपाईँको जाहेरीको बारेमा के हुन्छ त्यो त वेट एन्ड सी, पर्खर हेरेको अवस्थामा बसौँ।
ओके,
अब उच्चको कुरा सर्वोच्चले सदर गर्यो होइन, सर्वोच्चले सदर गरेको कुरा जिल्लाले उल्टाउन सक्छ कि सक्दैन?
हो
अब त्यहाँ छ कुरो।
यस्तो छ,
तपाईँ त कालाकोटेहरूसँग धेरै नजिक, मुद्दा मामिलासँग नजिक भएको मान्छे, सर्वोच्चले गरेको फैसला जिल्लाले अब उल्टाउने अवस्था छ कि छैन?
मैले त्यहाँ बुझेअनुसार मैले तपाईँलाई के भने 69 र 71को चाहिँ सहारा लिनुभएको छ उहाँले। मुलुकी अपराध संहिता अथवा तपाईँको चाहिँ अपराध संहिता ऐनको चाहिँ उहाँले सहारा लिनुभएको छ। त्यसमा चाहिँ कुनै पनि व्यक्तिले
ठगी गरेकोमा
ठगी गरेको रकम तिर्यो भने निस्किन्छ भन्ने खालको कुरा भनेको छ।
बिगो तिरेर मिलापत्र गर्ने।
तर अनि रवि लामिछानेले त मैले सहकारी ठगेको छैन, मैले केही पनि गरेको छैन, म निर्दोष छु, म माथि राजनीतिक प्रतिशोध भयो, कहाँबाट लिनु, मैले खाएकै छैन, किन तिर्ने मैले भने होइन। अनि आफैले तपाईँको चाहिँ अब 10 करोड बराबरको रकम म बिगो तिर्छु भन्नु भनेको मैले ठगेको हुँ भने स्वीकार गर्नु, तिनको राजनीतिक प्रतिशोध नामक कथित हस्ताक्षर अभियानले मा भ्वाङ परेपछि, त्यो पतन भइसकेपछि अब केही उपाय नलागेर चाहिँ त्यो एउटा चाहिँ सहारा उहाँले लिनुभयो। तपाईँलाई लाग्छ रवि लामिछानेकै दिमागबाट, रवि लामिछानेकै चाहनाले त्यो मुद्दा परेको जस्तो तपाईँलाई लाग्छ? यो मुद्दा कसले हाल्यो भन्दाखेरि हिजो गगन थापाबाट परिचालित केपी ओलीले गरेको प्रतिगमन होइन, यो अग्रगमन हो भनेर संसद विघटनको निर्णयलाई सदर गर्ने, गगन थापाले, म नाम भन्दिनँ, गगन थापाले चाहिँ बाख्रामा भ्रष्टाचार गरेकै छैन भनेर चाहिँ हिँड्ने एकजना वकिल छन् चाहिँ रवि लामिछानेको अघि पछि आसेपासेहरू अरू पनि छन्। अनि हामी सुन्छौँ नेपाली काङ्ग्रेसका फलाना नेताले गएर चाहिँ मेम्बरसिप च्यातेर राजसभाको झन्डा बोक्यो, एमालेकाले झन्डा बोक्यो भनिएको छ। र नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई सिध्याउनको लागि मान्छे परिचालन गरेर खटाइरहेको छ, वकिलहरू नै खटाएको छ। जस्तै रवि लामिछानेकै कोटाबाट एकजना, नाम नभनौँ, तपाईँलाई थाहा छ, सर्वोच्चको एकजना न्यायाधीश छन् होइन, तिनी पनि काङ्ग्रेसी हुन्। अहिले रवि लामिछाने मुख्य वकिल पनि त्यो काङ्ग्रेसी हुन्। काङ्ग्रेसीहरूले नराम्रोसँग चाहिँ रवि लामिछानेलाई जब मैले खाएको होइन, होइन मैले अनियमितता गरेको छैन, मैले ठगी गरेको छैन भनेपछि त्यो बिगो किन तिर्नु पर्यो त?
तर तपाईँले अघि आचार संहिताको कुरा गर्नुभयो नि,
हो, 70 र 71 हो।
71 होइन, त्यसमा प्रश्न भनेको छ नि, कसैले रकम फिर्ता गर्छ, कसैलाई ठगीको आरोप लागेको छ, आरोप लागेको उसले फिर्ता गरेर मिलापत्र गर्छ र मुद्दा फिर्ता लिन्छन् जसले मुद्दा हालेका छन्।
अनि मुद्दा फिर्ता कसले त?
अब सहकारी पीडितहरूले मुद्दा फिर्ता लिइरहेछन्, हामीले रवि लामिछानेलाई मुद्दा हालेकै होइन, यो हामीले फिर्ता लियौँ भनेर बोलिरहेछन् त सर,
यस्तो होइन, खै के गरेपछि दैलो देख्यो भने यस्तो भयो क्या यो चाहिँ। त्यो बेलामा कहाँ गएको थियो त तिनीहरू? अनि तपाईँले एउटा कुरा म भनिदिन्छु, रवि लामिछानेमाथि सहकारी ठगीमा मात्रै जाहेरी परेको हो र सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका मुद्दा परेको छ नि। त्यसैले गर्दाखेरि सहकारी ठगी मात्रै मुद्दा परेको अवस्थामा चाहिँ अब मिलापत्र गरेर निस्किन सक्ने अवस्था त कानुनले बनाएको छ। हेर्नुहोस्, अस्ति भर्खरै संशोधन भएको कानुनले पनि यदि कसरी ठगिएको रकम तिर्छु भन्छ भने मिलापत्र गर्नुपर्छ भनिन्छ। त्यहाँ जाहेरवाला मध्येको कुन चाहिँ मान्छेले मुद्दा फिर्ता लियो त? त्यो त जानकारी छैन नि त। अर्को कुरा
आइरहेछ त मिडियामा, मैले मुद्दा फिर्ता ल्याएँ, रविलाई बेकारमा जेल हाल।
होइन, त्यो एक दुईजना होइन, एक दुईजना रवि लामिछानेले अब 2-4 हजार दिएर बोल्न लाग्यो होला। त्यो त परिचालित मान्छेहरूको विषय मैले कुरा गर्दैन, किनभने ती मान्छे अदालतमा देखिएका छैनन्, ती मान्छे सरकारी वकिलमा देखेनन्, ती मान्छे सर्वोच्चमा देखेनन्, ती मान्छे उच्चमा देखेनन्।
एकैचोटि अब मलाई यस्तो गर्दैछ भने त्यस्ता त अबुझहरू हुन्, तिनी अब विषयमा टिका टिप्पणी गर्दिनँ। कतिपय वरिष्ठ अधिवक्ताहरूले यो पनि भनेका छन्, जुन तपाईँको चाहिँ फेसिलिटी उहाँले माग गर्नुभएको छ त्यसरी एक चरणबाट मुद्दा अगाडि बढेर सर्वोच्चसँग पुगिसकेको मुद्दा त्यही मुद्दा जिल्ला अदालतमा विचाराधीन छ, फाइनल्ली त्यहाँबाट चाहिँ निर्णय आएको छैन होइन, अहिलेलाई तपाईँ धरौटीमा छुट्नुहोस् भनेर चाहिँ तपाईँको अब त्यो बेलाको जिल्ला अदालतले भनेको हो, होइन तपाईँ भित्रै जानुपर्छ भनेर उच्चले भनेको हो। अनि त्यो मुद्दा नसकिकन फेरि अर्को मुद्दा लिएर छोड्न मिल्छ त? कुनै पनि हालतमा मिल्नेवाला छैन।
हो, सर्वोच्चले गरेको आदेशलाई जिल्लाले उल्टाउन सक्छ कि सक्दैन भनेर मैले अघि सोधेँ तपाईँलाई।
मैले तपाईँलाई के भन्ने भने सर्वोच्चले हिजो जुन ग्रास लेभलबाट, जुन लेभल जिरो लेभलबाट मुद्दा आयो, जुन मुद्दामा रवि लामिछाने धरौटी माग्यो, त्यो मुद्दाको अन्तिम किनारा अहिले लागेको छैन होइन। अनि अर्को मुद्दा फत्त ल्याएर चाहिँ मलाई छोड्न मिल्ने अवस्था होइन। अब सर्वोच्च अदालतले जे भन्यो त्यो ठिक छ, अर्को मुद्दा लगेर फेरि तपाईँको चाहिँ बुइगलबाट, जस्केलाबाट, झ्यालबाट, कहाँ कहाँबाट, सुरुङबाट निस्किने दुष्प्रयास त उहाँले गरिरहनु भएको छ, तर त्यो चाहिँ जायज हुँदैन।
तर तपाईँले यो भनिरहँदा तपाईँ आफू त अधिवक्ता त होइन, मुद्दा मामिला त गर्नुहुन्छ, मुद्दा मामिला त जसले नै गर्न पाइयो, तर तपाईँ मुद्दा लड्ने कुरो भएन। कुरो के रह्यो भन्नुहुन्छ भने वरिष्ठ अधिवक्ता विपिन अधिकारीदेखि रमण श्रेष्ठसम्मले रवि लामिछानेलाई यो सुविधा छ, यिनी यो सुविधा अन्तर्गत लड्न पाउँछन् र यो सुविधा अन्तर्गत उनी थुनामुक्त हुन पाउँछन्, बिगो बुझाएर मिलापत्र गरेर निस्किन पाउने उनलाई अधिकार छ भनेर भनेको छ।
होइन, ती वरिष्ठहरूलाई म के भन्न चाहन्छु भने होइन, रवि लामिछानेलाई के सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरे हो र?
नामै भन्ने मैले यहाँलाई।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ के ती वरिष्ठ भन्ने चम्चेहरूले लिन्छन्, वरिष्ठ कालोकोटेहरूले लिन्छन्? उनीलाई मेरो प्रश्न छ, छुट्याएर देखाउनुहोस् न। तपाईँहरू जस्तो जिउँदै इँटाबाट मान्छे पोल्ने मार्ने मान्छेहरू त निर्दोष भनेर 2-4 लाखको बिटो पाइन्छ भनेर पछि लाग्नेहरूले, कालोकोटेहरूले भन्ने कुरामा विश्वास गर्दैन होइन। तर यद्यपि कोही व्यक्तिले तपाईँको चाहिँ मुद्दा पेस गर्यो, अब यो के अरे चाहिँ जिल्ला अदालत भैरवा छ नि, रूपन्देही जिल्ला अदालतले तपाईँको चाहिँ त्यो दर्ता गर्नै नमिल्ने मुद्दा के कसरी दर्ता गर्यो, के कसो भयो भन्ने विषयमा मैले आजबाट चाहिँ मैले भरेबाट यसलाई मैले अनुसन्धानमा आफूले पनि गर्दैछु र न्याय परिषदमा पनि मेरो तर्फबाट अर्को उजुरी जाने सम्भावना छ। मैले यसलाई हेरेको छु है।
न्याय परिषदमा उजुरी परिसक्यो त यो विषयलाई लिएर
होइन, उजुरी परिसकेको छ, ठिक छ, दुईवटा पर्दा के भयो त, केही फरक परेन। तर त्यो दर्तै गर्न नमिल्ने मुद्दा साँठगाँठ गरेर कसरी गरियो, यो विषयमा छानबिन हुनु जरुरत छ।
भने रविको यो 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 जो जुन बिगो तिरेर निस्किन्छु भन्ने चाहिँ मुद्दा दर्तै गर्न मिल्दैन थियो होइन, कसरी भयो त यो?
मिल्दैन, त्यो मिल्दैन। पैसा, पावर, सेटिङ कसरी हुन्छ?
डाक्टर भट्टराईले भेटेपछि हुनुको पछाडिको कारण के छ हेर्नुहोस् त।
त्यही त तपाईँलाई मैले एउटा कुरा के भन्नु भने, मैले बोलेको कुरा लगभग पुष्टि हुन के लाग्यो भने, मैले के भनेको थिएँ, रवि लामिछाने पोखराको चाहिँ अनुसन्धानमा रहेका बेलामा इन्डियाको एउटा टोली नेपाल आएको थियो र रवि लामिछाने छुटाउनको लागि कति करोडको चाहिँ बार्गेनिङ गरेको भनेर सूचनाहरू मैले पाएको थिएँ। जसरी पनि निकाल्नुपर्छ भन्ने थियो, तर पश्चिमा र तपाईँको चाहिँ इन्डियाको चाहिँ एउटा त्यो बेलामा ट्युनिङ के मिलेन होला, त्यो कारणले गर्दाखेरि चाहिँ उनलाई धरौटीमा चाहिँ जेल त राख्दैनौँ, हामी धरौटीमा छोड्छौँ भनेर कल्याण श्रेष्ठ, सुशीला कार्की समेतको नाम मैले तपाईँकै मिडियामा लिएको हो। यिनले नगरेको भए, यिनी नलागेको भए मलाई अपहेलनाको मुद्दा हालिसक्थ्यो, तपाईँलाई पनि हालिसक्थेँ होइन। मैले जो भनेको थिएँ त्यही भएर इन्डियालाई खुसी पारेर इन्डियाको एउटा प्रान्त नेपाललाई बनाइदिएर प्रधानमन्त्रीले बनाइदिनु भन्दै रोइकराई गरेर हाम्रो सभापति र चाहिँ उपसभापति गएका थिइन् भन्ने मुकुल ढकालहरू त जिउँदैछन्, हेर्नुहोस्, सर्वोच्चतिर चाहिँ घुमिरहेका छन् होइन। त्यसले गर्दाखेरि इन्डियाले चाहिँ रवि लामिछाने जेलमुक्त गर्नको लागि सेटिङ गर्ने जिम्मा दिएको छ भन्ने मैले सुनेको छु। त्यही अन्तर्गत डाक्टर बाबुराम भट्टराई खटिएका छन्।
यसपालि
कुरो त्यति हो।
अब एउटा कुरा नि, जस्तो डाक्टर बाबुराम भट्टराईले भेटेपछि एउटा सञ्चार माध्यमले रवि लामिछानेलाई राखेको जेलको फोटो पनि सार्वजनिक गर्यो, जुन एआईद्वारा निर्मित रहेछ, तर ठ्याक्कै त्यस्तै छ, यो जिम्मा हामी लिन्छौँ भनेर त्यो सञ्चार माध्यमले भन्यो पनि। यो यसो हेर्दा त प्रतिशोध जस्तो देखिएन र? हेर्नुहोस् त, एउटा गृहमन्त्री उप प्रधानमन्त्री भइसक्यो,
होइन, एउटा कुरा म तपाईँलाई भनिदिन्छु, कानुनमा गृहमन्त्री भइसकेका मान्छेलाई यस्तो ठाउँमा राख्नुपर्छ र आम नागरिक कोही चाहिँ अपराधी छ भने त्यसलाई छुट्टै ठाउँमा राख्नुपर्छ भनेर कहीँ कतै लेखाएको छ र गृहमन्त्रीलाई मुद्दा हाल्न पाइन्न। गृहमन्त्री भइसकेका मान्छे एउटा पार्टीको बालवाला सभापति भइसकेको या भइरहेको मान्छेलाई चाहिँ मुद्दा हाल्दाखेरि राजनीतिक प्रतिशोध हुन्छ, रामे श्यामे च्यामेलाई लगेर हाल्दाखेरि चाहिँ यो चाहिँ कानुनसम्मत हुन्छ भनेर कहीँ लेखिया छ र? त्यसैले गर्दाखेरि एउटा कुरा के छ भने रवि लामिछाने पनि एउटा ब्लकमा एकजना मात्रै राखिएको छ, जबकि 263 300 कति मान्छे राख्नुपर्ने ठाउँमा 650 670 यस्ता भिड राखेको बेलामा चाहिँ मानव अधिकार आयोगको मतलब छैन। अनि यो दानव अधिकार आयोग, अराष्ट्रिय दानव अधिकार आयोगले भन्दैमा हामीले चाहिँ पत्याउनु पर्ने त्यो अवस्था छैन। त्यसैले रवि लामिछानेलाई जसरी राखिएको छ एउटा कैदीलाई, अनि मामा घरमा बसेपछि त्यस्तै हो नि त, कि त ससुराली घर जानु पर्यो मेजबानी खाएर बस्नको लागि।
एउटा कुरा नि युवराजजी,
अनि रवि लामिछाने मात्रै जेलमा छन् त, लाखौँ, सुन्नु न, लाखौँ मान्छे जेलमा छन् आज, तिनका बारेमा कसले बोल्छ त?
तर
रवि लामिछानेले कस्तो ब्रस गरे, कुन ब्रसले गरे, मञ्जन कुन युज गरे, तिनले चिया कस्तो खाए, दिशा कुन कलरको गरे, तिनले पसिना कति आयो, जुम्रा कति परेछ भनेर चाहिँ हेर्नु को त रवि लामिछाने?
एउटा
अनि राजनीतिक प्रतिशोध कसरी भयो त त्यहाँ?
कुरा नि, यो एकजना मान्छेले मात्रै कुनै एउटा सञ्चार माध्यमले मात्रै भनेको कुरा होइन क्या। जब बाबुराम भट्टराईले भने नि पञ्चायतकालमा पनि यस्तो हुन्थेन, हुन त बाबुराम भट्टराई जेल बस्या मलाई थाहा छैन, उनीहरूले नै यो संविधान बनाए, यो व्यवस्था उनीहरूले नै ल्याए, उनीहरूले ल्याएको व्यवस्थामा रवि लामिछाने त्यहाँ छन्। संवैधानिक समितिको सभापति थिए बाबुराम भट्टराई, आफैले संविधान उनकै नेतृत्वमा बन्यो, राजीनामा दिए, पार्टी छोडे, मधेसवादी आन्दोलनमा गए, नेकपाको वामपन्थी गठबन्धनमा गए, त्यो बस वामपन्थी गठबन्धनको बस एउटा बिसौनी नजाँदै बिचमा ओर्लेर भागे, अहिले कहाँ छन् तिनी? एउटा कुरा छ।
तपाईँलाई एउटा कुरा म तपाईँलाई म अर्को एउटा कुरा भनिदिन्छु। डाक्टर बाबुराम भट्टराई भनेको को त भन्दाखेरि माओवादी आन्दोलनमा लागेको प्रचण्डले के गर्छ कहाँ पुर्याउँछ थाहा छैन र तिनलाई निगरानी गर्नुपर्छ, प्रचण्डलाई अङ्कुश लाउनुपर्छ भनेर र सिआइएले उत्पादन गरेर क्लास दिएर प्रशिक्षण दिएर उनीहरू कहाँ पढ्या भन्ने कुरा तिनकै मुखबाट सुन्नुहोस्। बाबुराम भट्टराई इन्डियामा पढेका हुन्। हो, ती व्यक्ति प्रचण्डलाई नियन्त्रण गर्ने र प्रचण्डले केही गरी चाहिँ अब राम्रो काम गरिहाल्यो भने त्यसलाई रोक्नको लागि भनेर त्यही योजनाका साथ माओवादी जनयुद्धमा छिराएको र जनयुद्ध नै अब चाहिँ टुङ्गिसकेपछि त त्यो बाबुराम भट्टराईको काम भएन र सिआइएले फेरि पनि बाबुरामलाई चाहिँ फिर्ता लगेर प्रचण्डले तपाईँको चाहिँ तत्कालीन दरबारसँग वार्ता गरेको कुरा सत्य हो। ज्ञानेन्द्र धीरेन्द्र मार्फत कुरा गरेका थिए, वीरेन्द्रहरूसँग कुरा गरेर आजीवन प्रधानमन्त्री दिने र राजा मान्ने शर्त चाहिँ तपाईँको त्यतिखेर सम्झौता भएको थियो। त्यो कुरा देशी विदेशी र यहाँका सात दलहरूले थाहा पाइसकेपछि 12 बुँदे समझदारी गरे पछि पहिला दरबार हत्याकाण्डबाट राजपरिवार चाहिँ उडाइयो। त्यसले गर्दाखेरि यस्ता विदेशी एजेन्ट, स्वार्थी, यस्ता घामहट, यस्ता किचक मान्छेका विषयमा युवराज सफल कुरा गर्दैन।
होइन, यिनले राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते वक्तव्य निकाल्दा राजा ज्ञानेन्द्रलाई गाली गरे, राज संस्थालाई गाली गरे, पञ्चायतमा बोल्न पाइन्नथ्यो भने अहिले चाहिँ उनले बरु पञ्चायतमा पत्रिका पढ्न पाइन्थ्यो, रवि लामिछानेलाई पत्रिका पनि दिएको छैन, बडो सकस ढङ्गले राखेको छ भनेर बाबुराम बोले।
यो बाबुराम बाबुराम भट्टराई भन्ने पनि कुनै मान्छे हो भने यार, यस्ता के बौद्धिक मान्छे यिनी, यस्ता पनि हुन्छन् यार। देशको सम्मानले सुन्नु।
जब जब यिनले भेट्छन् नि, पहिला पनि पोखरामा यिनले भेटेपछि रविको एउटा फोटो निक्लस भुसालले सार्वजनिक गरेको भन्ने आयो, त्यो पनि त्यस्तै चर्चा भयो। अहिले बाबुरामले भेटेपछि हेर्नुहोस् त, एउटा पत्रिकाले सार्वजनिक गर्यो, आज मानव अधिकार आयोग गएको छ रविलाई राखेको जेलमा, होइन? त उसले भनेको छ एसी छैन, खुल्ला शौचालय छ, प्लाइवुडले टाँसिएको झ्याल र सानो रेडियो दिएको छ, अरू केही पनि छैन, न्यूनतम मानवीय संवेदना पनि छैन भनेर मानव अधिकार आयोगले भनिसक्यो।
अनि तिनको अनि त्यो दानव अधिकार आयोगले लगेर आफ्नो घरमा राखोस् न त। अनि त्यो दानव अधिकार आयोगले चाहिँ तपाईँको लाखौँ मान्छेहरू कैदी भएर बसेका छन्, तिनका बारेमा चाहिँ बोल्नु पर्दैन। रवि लामिछाने अमेरिकी डलरेको पक्षमा बोल्ने, त्यो अर्को डलरे मानव अधिकार आयोग कुन चाहिँ गतिलो मानव अधिकार आयोग हो भने त्यो दानव अधिकार आयोग होइन, बलात्कारीहरूलाई बचाउने, भ्रष्ट तस्कर माफियाहरूलाई बचाउने त्यस्ता अमेरिकाको चाहिँ मुकुण्ड होइन यो दानव अधिकार आयोग भन्ने।
तर एउटाले मात्रै भनेन नि युवराजजी, जम्मैले यो दुःख पाएको, रविले त्यहाँ बिजोग बेहोरेको त सबैले।
होइन, अरूले दुःख पाएको छैन भने म यही कुरा भन्दैछु क्या तपाईँलाई, अरू व्यक्तिहरूले दुःख पाएको बारेमा किन बोल्दैन? ठिक छ, रवि लामिछाने दुःख पाए त अरूले पनि दुःख पाएका छन्, अरूले पनि
छवि बन्जाडे कता छन् थाहा छैन, छवि बन्जाडे खै त जोशी के छविलाल जोशी।
छैन छैन, कसले बोल्दैन भने उनको पक्षमा भने उप प्रधानमन्त्री हुनु पर्यो। 20 सिट छ नि त रवि लामिछानेसँग, 20 सिटको कमाल हो क्या यो। अरूसँग त 20 सिट पनि छैन, उप प्रधानमन्त्री पनि भएन, गृहमन्त्री पनि भएनन्, पार्टीको सभापति पनि भएनन्, अनि अरू भुइँ मान्छेको बारेमा कसले बोल्ने? म यति कुरा भन्छु, जेलमा बस्ने मान्छेले ढुक्कसँग श्वास फेर्न पाउनुपर्छ। उसले बाथरुममा पनि फोहोर बाथरुम टोयलेटहरू हुनु हुँदैन, होइन? उसले अब पत्रिका पढ्ने, टिभी हेर्ने सुविधा प्राय जेलमा दिएको हुन्छ, होइन? किन हिरासत त होइन त्यो। म आफू 70 सालमा चुनाव बहिष्कार काण्डमा 13 दिन हिरासतमा बस्दाखेरि टिभी हेर्ने र पत्रिका पढ्ने सुविधा मैले पनि लिएको थिएँ, होइन?
ओहो भनेर मलाई त्यो बेलामा एउटा 33 दलीय मोर्चामा लागेर म चर्चामा थिएँ र जेलभित्र म छिरेपछि के अरे हिरासतभित्र पत्रिका पढ्ने सुविधा मैले दिलाएको थिएँ कि त्यहाँ, बुझ्नुभयो नि। त्यो त जेल हो। यो सबैलाई यति कुरा भन्छु म। अब रवि लामिछानेजीको तपाईँको चाहिँ दिमाग लाउनु भयो र उहाँले हस्ताक्षर अभियान चलाउन लाउनु भयो। अब जेलमा भएको हरेक बलात्कारीहरूले, हरेक हत्याराहरूले, प्याकेटमारहरूले, ठगहरूले अब हस्ताक्षर अभियान चलाउनु पाउने कि नपाउने? अनि के रवि लामिछानेको लागि मात्रै हस्ताक्षर अभियान चलाउने, अरूलाई चलाउन नपाउने हो र? हस्ताक्षर अभियान चलाएको भरमा जेलमा बसेको मान्छे निकाल्ने त्यस्तो नियम कहीँ छ र? त्यो पार नलागेपछि त उहाँ अर्को बाटोमा हिँड्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूले के भन्नु पर्यो भने रवि लामिछानेलाई जेलमा यस्तो अवस्था रहेछ, अरू मान्छेहरूलाई त झन् चेपमा तपाईँको चाहिँ भिडमा राखेको छ, अव्यवस्थित तरिकाले राखेको छ। सबै जेलमा बस्ने मान्छेहरूले चाहिँ त्यो कम्तीमा पनि मानव अधिकार चाहिँ पाउनु पर्यो, सबैको सुविधा चाहियो भन्नुपर्छ कि पर्दैन? त्यो रवि लामिछाने सहकारी ठगलाई मात्रै सुविधा दिनु पर्यो भने लेखेको छ कहीँ?
राष्ट्रिय मानव अधिकार आयोग र इन्सेकका प्रतिनिधिले भैरवा कारागारको अनुगमन गरी रासोपाका सभापति रवि लामिछाने राखिएको कोठामा आधारभूत सुविधा अभाव रहेको बताएका छन्। आयोगकी प्रवक्ता लिली थापाले कैदी सङ्ख्या क्षमताभन्दा बढी, पर्याप्त र राम्रो अवस्थामा शौचालयको अभाव, हावा पास नहुने झ्यालहरू, एसी नहुने र पत्रपत्रिका नआउने समस्या रहेको बताएकी छन्।
मैले भनिसकेँ
यो मैले उनको कोट गरेँ। कम्तीमा न्यूनतम मानवीय संवेदना हुनुपर्छ नि युवराजजी।
त जेलमा श्वास प्रश्वास राम्रोसँग फेर्न, हावा छिर्न अक्सिजन चाहिन्छ, उसलाई खानपानको पनि त्यहाँ राम्रो व्यवस्था हुनुपर्छ, उसले टिभी हेर्न, पत्रिका पढ्ने सुविधा उसले पाउँछ। त्यो मामा घर हो, त्यो ससुराली घर होइन। ससुराली घर जाने काम गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि ठिक छ, मैले भने बेसिक तपाईँको सुविधाहरू, सर्भिसहरू चाहिन्छ, तर रवि लामिछानेको लागि मात्रै चाहिन्छ कि जेलमा बसेका अरू कैदीको लागि पनि चाहिन्छ? मेरो प्रश्न त्यही हो। रविजीलाई जस्तै अरू मान्छेलाई पनि त चाहियो नि त। अनि रविको बारेमा मात्रै बोल्ने, अरू मान्छेको बारेमा त दानव अधिकारको डलरहरू किन बोल्दैन तिनीहरू?
अब यो अब एकैपटक किन भइरहेछ?
डलर खाएर किन बोल्छ तिनीहरू?
डाक्टर भट्टराई जाने, मानव अधिकार आयोग जाने, सञ्चार माध्यममा समाचार आउने मुद्दा यो एकैपटक संयोग हो अथवा यो कुनै सन्दर्भले यहाँ जोडिएको छ यो?
यो डलरेहरूको चाहिँ धन्दा हो। यी डलरेहरूको धन्दा कहिले पनि सफल हुँदैन।
अब रवि लामिछाने पटक पटक पक्राउ पर्दा युवराज सफल काहीँ न काहीँ जोडिनुहुन्छ, तपाईँका मुद्दा पनि जोडिएका छ, कहिलेकाहीँ यहीँ आएर तोडफोड गर्नुहुन्छ प्रश्न सोद्धा, त्यो पनि तपाईँले गरेको हो होइन? अब आज कथम कदाचित रवि लामिछाने छुटे, के गर्नुहुन्छ युवराज सफल?
अब मलाई त तपाईँको हेर्नुहोस्, जमानामा जब कान्तिपुरले खेदिरहेको थियो रवि लामिछानेलाई भन्थे, तर कोही मान्छे बाहिर निस्किने हिम्मत गरेन, कोही मान्छेले रवि लामिछानेको सहकारी ठगीका विषयमा चुँ बोलेन। त्यो बेलामा हातमा मुद्दाको झोला फाइल बोकेर कहिले सहकारी विभाग, कहिले गृह मन्त्रालय, कहिले प्रधानमन्त्री कार्यालय, कहिले संसदीय समिति, कहिले राज्य व्यवस्था समिति, विभिन्न समिति, कहिले प्रतिनिधि सभाको सभामुखलाई भेट्न युवराज सफल दौडिरहेको थियो। जब मैले सहकारी विभागमा तपाईँको उजुरी दर्ता गराएँ, बिबिसीमा न्युज आयो पहिलोचोटि, विभिन्न मिडियाले कभरिङ गरे। त्यस पछाडि धम्माधम पीडितहरूले जाहेरी दिन थाले। 3 ठाउँ 4 ठाउँमा त म स्वयं आफै गएर जाहेरी दिएँ, मेरो मुद्दा कडा पनि भयो त्यहाँ चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हुँदा हुँदा एवं रीतिले तपाईँको चाहिँ रवि लामिछानेलाई यो जुन जेलसम्म पुग्यो त्यो बेला मलाई रवि लामिछानेलाई मुद्दा हालेर देखा भन्थे, मैले हाल्थेँ। त्यसपछि रवि लामिछाने र जाहेरी दर्ता गरेर देखा भन्थे, गरेँ। पक्राउ गरेर देखा भने पक्राउ गरेर जेल हाल भन्थे। मैले प्रभु मलाई केही पनि चाहिँदैन, एक दिन भए पनि रवि लामिछानेलाई सहकारी ठगीको केसमा जेलमा हाल्न पाए हुन्थ्यो भन्ने मेरो मनसाय थियो। गर्नुहोस्, एक दिन मात्रै कति 3-4 महिना त जेलमा बसेँ, हिरासतमा बसेँ, कति महिना गयो। त्यसले गर्दाखेरि मलाई खासै केही फरक छैन। रवि लामिछानेलाई जेलसम्म पुर्याउने अर्को पासपोर्ट काण्डको मुद्दा पनि अलरेडी मैले हतियार त्यो चाहिँ एकदम तिखारेर बसेको छु। त्यसैले गर्दाखेरि रवि लामिछाने भन्ने मान्छे बाहिर निस्कियोस् भित्र बसोस् हामीलाई मतलबको कुरा छैन, यसले केही पनि फरक पर्दैन। यदि गैर कानुनी रूपमा रिट दर्ता के अरे निवेदन दर्ता भएर मुद्दा दर्ता भएर गैर कानुनी रूपमा उनलाई थुनिएको के अरे छोडिएको यदि रहेछ भने र कानुनमा अमिल्दो नमिल्दो देखियो भने यसलाई बदर गर्नको लागि यसमा यो मुद्दा दर्तामा सामेल हुने, यसमा बहसमा सामेल हुने, त्यसपछि आएर फैसला गर्ने न्यायाधीश उप सर्वोच्च या न्याय परिषदमा आवश्यक उजुरी बोकेर यो सबै कुरा हेरेर युवराज सफल जान्छ। त्यहाँभन्दा बढी चिच्याइराख्नु, कराइराख्नु, यहाँ चाहिँ केही मानिराख्नु अवस्था छैन।
होइन, आज बडो दुःख लाग्ला नि त तपाईँले जेलमा पुऱ्याएको मान्छे उनी त मुद्दा जितेर बाहिर निस्किन्छन् नि त, तपाईँको हार हो नि त यो त।
होइन होइन मैले होइन, तिनले के मुद्दाबाट सफाइ पाएर आउने हुन् र? अनि तिनको चाहिँ वीरगन्जमा ठिक्क पारिरहेको छ दौडधुप गराउनलाई। अहिले वीरगन्जमा 1 लाख रुपियाँ पैसा जम्मा गरेर 1.5 करोड रुपियाँ आफैले लिएको मुद्दा तपाईँको चाहिँ अहिले साना पाइला सहकारीको छ।
होइन, यिनलाई किन बाहिर बस्न नदिया भने क्या? तपाईँ र गगन थापामाथि मान्छेहरूले एउटा आरोप लाउँछन् क्या, रवि लामिछाने पत्रकार थिए, रवि लामिछाने पार्टी खोलेर नेता भए, रवि लामिछानेको हैसियत ठिक ठिकै थियो, पटक पटक कहिले नागरिकताको नाममा कहिले सहकारीको नाममा मुद्दा हाल्ने युवराज सफल, संसदमा अन्टसन्ट प्रमाणका कुरा गरेर बोल्ने गगन थापा र जेलमा पठाए रवि लामिछाने त यिनीहरूले सोचेको भन्दा झन् ठुलो भीमकाय नेता बनेर आए।
होइन, हामीले होइन
आज हेर्नुहोस् हस्ताक्षर 37 लाखको पुगिसक्यो।
को ने यी स्नापेश्वर तिनका हस्ताक्षर मासु भातीहरू चुप लाग्नु
एकछिन सुन्नु न, अस्ति पार्टी कार्यालयमा रविको डमी बनाएर राखी लाएको, डोरो बाँधेको, जनै लाएको, हेर्नुहोस् त लोकप्रियता विश्वमा कहीँ देख्नु भएको छ यस्तो?
होइन म भन्छु, म भन्छु अब भ्यालेन्टाइन डेमा तिम्रा चाहिँ म भन्छु क्या, भ्यालेन्टाइन डेमा Rabi Lamichhane I love you भनेर प्रपोज गर, अनि शिवरात्रिमा रवि लामिछानेको लिङ्गको चाहिँ पिक्चर बनाएर तिमीहरू पूजा गर।
त्यो रुवाबासी हेर्नुहोस् त दिदीबहिनीको,
यो दुनियाँमा कहीँ भएको यस्तो कुरा भएको छ दुनियाँमा? त्यसले गर्दाखेरि त्यसको अर्थ छैन, त्यो हस्ताक्षरको पनि औचित्य छैन, केही पनि
ए सर त्यो डमी बनाएर नेतालाई यति धेरै यति पागल कोहीको लागि भएको छ यो देशमा?
भयो। तपाईँले त्यही त सिद्धिन्छ त। म भन्छु नि, जो मान्छे सत्य र न्यायको पक्षमा हिँडेको हुन्छ उसलाई भिड आवश्यक छैन, हामीलाई भिड चाहिन्छ। र जो मान्छे केही होइन त्यसलाई तपाईँको चाहिँ चिनाउन दुनियाँ फन्डा गरिरहेको हुन्छन् क्या। अकबरी सुनलाई कसै लाउनु पर्दैन भन्ने छ होइन, होइन गर्न पायो, त्यो कसैले रोइलो गर्न पायो, कुनै होइन कुनै व्यक्तिको त्यो अधिकारमाथि मैले हनन गर्दिनँ।
मान्छेको रुवाबासी छ, देश विदेशबाट रवि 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 गरेको छ मान्छेहरू। हेर्नु तपाईँलाई डाहा ईर्ष्या जलन हुन्छ होला नि त।
तिमीहरू सती नै गयो पनि म नजाऊ भन्दिनँ, उसको राइटको कुरा होला।
अनि यति लोकप्रिय मान्छेलाई पटक पटक जेल किन पठाइरहने तपाईँले?
म अदालतको न्यायाधीश, म प्रहरी होइन, ठिक छ, त्यो त उहाँको कर्मको फल हो, त्यो त अदालतको न्यायाधीशले सोचेको
मुद्दा हाले त तपाईँले हो नि। तर खास हेर्नुहोस् तपाईँहरूले के का लागि गर्नुभयो? उनलाई जेल पठाउन अथवा उनको सजायको लागि गर्नुभयो। यहाँ त उल्टो भइरह्यो क्या, प्रत्युत्पादक भन्छ नि, बुमऱ्याङ भन्छ नि। तपाईँ र गगन थापालाई त बुमऱ्याङ भयो, रवि त झन् ठुलो नेता भएर आए अहिले लोकप्रियता।
जे होइन। यी स्नापेश्वर के को ठुलो, एउटा सहकारी ठगको आरोपित लागेको मान्छे जेलमा बसेको कैदी ठुलो कसरी भयो? के उहाँले ठिक छ, उहाँले
अहिले चुनाव भयो भने 37 लाख मत आउँदो रहेछ,
यी स्नापेश्वर कतिचोटि गर्ने, कतिचोटि पुर्याएर देखाउनु ल।
40 लाख भए त बहुमत पुग्छ नेपालमा। तपाईँहरूले 84मा रासोपालाई सबभन्दा ठुलो पार्टी बनाइदिनु हुने भयो।
होइन, बने हुन्छ, शुभकामना छ,
तपाईँ र गगन थापाको योगदान छ रवि यो हुनुमा।
होइन ठिक छ, शुभकामना छ, बन न भाइ, शुभकामना छ,
अनि अर्को कुरा, जस्तो रविले त अब त्यहाँ बिगो राखेर निस्किँदैछन्, 2 करोड 3 करोड बिगो राख्नुपर्छ, त्यो पैसा कहाँबाट आयो भनेर स्रोत खोज्ने तपाईँहरूलाई स्वर्णिम वाग्लेले गतिलो जवाब दिएका छन् कि रविजीलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी छैन, 37 लाख हस्ताक्षर गर्नेले 1-1 लाख रुपियाँ उठायो भने कति हुन्छ हेर्नुहोस् त।
ठिक छ। एउटा एमसिसीको मतियार एउटा दलालले चाहिँ विदेशी तपाईँको चाहिँ श्रीमती बिहे गरेको छ, श्रीमतीलाई अमेरिकामा राख्छ, छोरा अमेरिकामा राख्छ, उसले ग्रिन कार्ड लिएको पिआरले यस्ता देशद्रोहीले अब नेपाली सेना घटाउनुपर्छ भन्थ्यो, त्यो फन्डा सक्यो। यस्ता अवसरवादी तोरी लाउरेहरू रासोपा कब्जा गर्नको लागि काङ्ग्रेसले परिचालन गरेर पठाएका यस्ता चाहिँ पाल्तुहरूको विषयमा टिका टिप्पणी मलाई गर्नु छैन।
तर हेर्नुहोस् त 2-3 करोड रुपियाँ उठ्या छ, अहिले पनि करोड रुपियाँ उठ्न थालिसक्यो।
होइन ठिक छ, ओके, होइन सुन्नु, 1 अरबै उठाएर निकाले पनि सहकारी ठगलाई निकालेकोमा यदि उनको गल्ती छैन किन पैसा तिर्नु पर्थ्यो भने क्या? गल्ती छैन भने त्यसले तिर्न किन, बिगो किन तिर्न जान्छ? गल्ती नभएको मान्छे जान्छ?
होइन त्यो त अनि मिलापत्र गर्न त तिर्न पर्यो नि त।
अनि नखाएको भए किन तिर्न? त जेल जाने नि, नखाएको मान्छे किन जाने, किन तिर्ने भने कसलाई सस्तो छ पैसा?
भने यिनले तिर्यो भने के हुन्छ अब भन्नुहोस् त? भोलि कानुनी अभ्यास, अब यदि यो गल्ती स्वीकार्य हो कि मलाई भोलि भइपरि आउने कुरा म आजै गरेर बाहिर बसेर मुद्दा लड्छु, त्यो सुविधा त हुन्छ होला नि,
होइन यिनी काङ्ग्रेसबाट परिचालित वकिलहरूले रवि लामिछानेका दुश्मनहरूले रवि लामिछाने मित्र भनेर सिद्ध्याइदिए। त्यस्तो रिट हाल्नै लाउनुहुन्थेन मुद्दा, सकियो, तिनी सिद्धे।
हो र? आज छुट्यो भने त राम्रै भयो त।
जे भए पनि त त्यहाँ प्रमाण त भयो नि त। भोलि अर्कोले श्रीमान यो मान्छे यसरी चाहिँ यति धरोटीमा छोडेको, कसैले नमागिकन यति धरौटी तिरेर निस्के, प्रमाण यहाँ छ श्रीमान, उसले स्वीकारेर तिरेको प्रमाण भने सर्वोच्चमा लगेर हालिदियो भने अब के हुन्छ होला? प्रमाण त बनाइदियो त, प्रमाण त ती बनाइदियो त तिनीहरूले। हामीले अन्त प्रमाण खोज्न किन जानु पऱ्यो भने? गगन थापा किन चाहियो प्रमाण खोज्न? अदालतमै प्रमाण लगेर राखिदियो त मान्छेले, प्रमाणित गरेर राखिदियो त, अदालतमै छ त त्यो प्रमाण त। अब त्यो टपक्क टिपेर सर्वोच्च मान्छे उच्च गयो भने के हुन्छ होला?
अब
फसेन अब रवि लामिछाने फसाएनन् अब, अनि गाली गर्ने हामीलाई अब
तपाईँले किन
होइन, अब त हामीले गरे हुन्छ नि अरे, त्यो मुद्दा नि हामीले हाल्न लाग्ला अब, यस्तै छ।
अब जस्तो रवि लामिछाने बाहिर निस्के भने फेरि सत्ताको दौडधुप, सत्ताको खेल अथवा कुनै यहाँ त्यस्तो एउटा राजनीतिक उथलपुथलका लागि यसो गरिँदैछ?
होइन अब यस्तो छ, अब रवि लामिछानेलाई बाहिर निकाल्न पाएदेखि अलिकति प्रधानमन्त्री बनिन्थ्यो कि भन्ने प्रचण्डहरूलाई पनि छ। अब ओलीसँग रिसाएका पक्षहरूले पनि अब ओलीसँग रवि लामिछाने उसले चिडिने नै भयो। अहिले हिजो कान्छो छोरा बनेर बसेका थिए, आज लात हानिसकेपछि उनी पनि हिँडेका छन्। त्यसले गर्दाखेरि सत्ता समीकरण त काङ्ग्रेस र एमाले एक ठाउँ बसुन्जेलसम्म रविका हजुरबाबु आए पनि सत्ता गठबन्धन फेरबदल हुँदैन। काङ्ग्रेस एमालेको बिचमा मनमुटाव आयो भने त जुनसुकै बेला पनि सत्ता गठबन्धन भत्किन्छ।
यो के का र किन के का लागि यो अचानक यो विषयले प्रवेश पायो त?
अचानक होइन, अचानक होइन, यसलाई अचानक भनिँदैन, लागेको त्यस्तो हो।
यो
सबै कुरा हतार हतारमा भइरहेको छ। अब यसलाई योभन्दा बढी चर्चा गर्ने, किनभने अदालतमा गएको विषय हो।
यसको पछाडि केही पाक्दैछ कि भन्ने कुरा भयो कि?
हेरौँला नि त, पाक्यो भने हेरौँला, देखिन्छ।
अब रवि लामिछानेको हस्ताक्षरको विरोध गर्नुभयो, रवि लामिछानेलाई प्रतिशोध होइन भन्नुभयो, रवि लामिछानेले अहिले बिगो बुझाएर आउँदा पनि तपाईँ फसे फसाइए भनेर भनिरहनु भएको छ। बसिरहनु पर्थ्यो भित्र,
त्यो त अब अदालतले उहाँलाई होइन, तपाईँलाई मैले भने, तपाईँलाई मैले भने त उच्च अदालतले तपाईँ भित्रै बस्नुहोस् भने होइन, जिल्ला अदालतले तपाईँ घर जानुहोस् मजाले बस्नुहोस् होइन।
एउटा निर्गल त जानु पर्थ्यो होला नि, निकास त हुनुपर्थ्यो होला नि। बाहिर आएर उनले के बिगार्छन्? उनी प्रमाण नष्ट गर्ने अवस्थामा छैनन्, एउटा पार्टीको जिम्मेवार सभापति हुन्।
मेरो तपाईँलाई एउटा कुरा मैले भनिसकेँ त, जिल्ला अदालतले के भने तपाईँलाई निर्दोष भन्न पनि सकिएन, त्यही भएर तपाईँलाई शङ्का अलिकति छ हामीलाई, र तपाईँ प्रमाण नष्ट गर्न पनि तपाईँले सक्नुहुन्न, जे जति प्रमाण सबै छन्, तपाईँ अहिलेलाई मुद्दा नसकिन्जेलसम्म बाहिरै बसेर मुद्दा लड्नुहोस् तपाईँ भनेर जिल्ला अदालतले त्यत्रो खातिरदारी गरेर तपाईँको चाहिँ धरोटीमा छोडेको होइन। न्याय मरेको रहन्छ श्रीमान भन्दै माटो खुट्टा बाटो ढोक्दै हिँडेका होइनन् तिनी, स्यालुट गर्दै हिँडेका होइनन्।
स्यालुट गर्दै हिँडे।
अनि बुरुक्क उफ्रेर पाखुरा सुर्केर ए एक रुपियाँ नखाने मान्छे मलाई लाखौँ तिमीहरू माग्ने, न्यु खोज्दा पाखुरा सुर्केर रवि लामिछाने आफै गएको होइन। सर्वोच्च अदालतले खोजी खोजी हाल्यो जेलमा, उच्च अदालतले खोजी खोजी हाल्यो, पहिला उनी आफै गएका हुन् उच्चमा पनि। कुरो भन्नु, पहिला रवि लामिछाने आफै उच्च अदालतमा गएर जिल्लाले मलाई फसायो भन्ने उनी गएका देखाइदियो त उच्चले देखाइदिएन। त्यसले गर्दाखेरि त्यो अब उहाँलाई पहिला जिल्लाले त बाहिरै बस भनेको थियो, काग बाटो भयो भने के खान्छ भने जस्तो, बाँदर बाटो भयो भने के चेपिन्छ, यो त मैले भन्नु पर्दैन, अहिले कमेन्ट गर्छन् तल होइन। त्यसले गर्दाखेरि यो रवि लामिछाने आफै बाटो भएको हो, उसको दिमाग त चल्दैन हेर्नुहोस्, न उसलाई कानुनी कुरा थाहा छ न केही थाहा छ, एउटा डमी जस्तो हुने हात उठायो भरमा लाखौँ मान्छे उफार्ने एउटा कला छ।
अब एउटा डमीले त डोरो बाँधिदिएर जनै लगाइदिएर राखी बाँधिदिएर रुवाबासी गरेर
ठिक छ, ठिक छ, ठिक। त्यसले गर्दाखेरि यो रवि लामिछानेकै दिमागबाट गरे भन्ने मलाई लाग्दैन।
कसले गर्यो यो?
रवि लामिछाने सिद्ध्याउन हिँड्ने र डलर खाने पैसा खाने त्यस्ता चाहिँ काइते वकिलहरू छन्, ती समूहले गरिरहेछन् यो सबै।
अब उनी बाहिर आएर फेरि सत्ताको खेल भएर फेरि गृहमन्त्री भए,
होइन, सम्भावना छैन, त्यो सम्भावना छैन।
किन
अदालतबाट क्लिन चिट नपाएसम्म अहिले चाहिँ उहाँ मन्त्री हुने सम्भावना
उनी यसअघि यो धरौटीको कुरा चाहिँ मलाई बढी तिराइयो भनेर माग गर्नुभन्दा अगाडि त उनी संसदमा गइसकेका थिए, तपाईँले देख्नु भएको छ नि,
होइन। संसदमा गएका त तिनी अब यसो धेरै पछि चाहिँ भयो
एक्टिभ हुन थालिसकेका थिए कि पक्राउ पर्नुभन्दा अगाडि, सभामुखलाई पनि भेटिसकेका थिए।
हो, त्यसै त भेट्छन्। त्यो निलम्बन त फुक्का हुँदैन, त्यो मुद्दाबाट क्लिन चिट नपाउँदासम्म उनले राजनीति गर्न चाहिँ सक्छन्। किनभने अब उनी त त्यो पार्टी सभापतिबाट पनि निलम्बन भएर बस्नुपर्ने थियो बस्न चाहिँ, तर उनी अब ठुलो पार्टीको नेता, चौथो पार्टीको, उनलाई निलम्बनको पनि केही मतलब भएन, बालवाला भएर हिँडिराखेका छन्।
सभापतिबाट त राजीनामा दिएको छैन।
उनले मलाई लाग्छ यदि उनी मलाई चाहिँ धरौटी लिए भनेर धरौटीका विरुद्धमा नगएर चुप लाएर बस्या भए, अथवा अहिले पार्टीको गतिविधिमा सरिक नभएर घरमा चोराएर चाहिँ एक दुई महिना बस्या भए न चाहिँ उनलाई उच्चले जेल पठाउँथ्यो न केही पनि हुन्थेन। त्यो मुद्दा उनीले हाल्यो हुन् क्या।
अब राजनीति गर्ने मान्छे कति दिन घरमा गुम्रामा चुपचाप लागेर बस्ने त सर, एउटा हुन्छ नि त बाहिर आउनु
हो होइन, अब निकै अब चोरीफोरी गर्न थालेपछि उनकै हालेको मुद्दाले उनलाई जेल पुर्यायो, त्यहाँ हामीले हाले होइन, अरू कसैले।
फेरि आज कस्तो सन्दर्भ छ भने मुकुल ढकालको मुद्दा पनि आजै छ, रविको मुद्दा पनि आजै छ। मुकुल ढकालले कथम कदाचित महामन्त्रीको वैधानिकता पाए भनेको हुन्छ कि?
अब मुकुल ढकालले चाहिँ महामन्त्रीको वैधानिकता पायो भने राष्ट्रसभाको चाहिँ विधानमा महामन्त्रीले बैठकहरू बोलाउनु पर्ने भन्ने कुरा छ।
महामन्त्रीले आफूलाई कारवाही गर्न आफै सिफारिस गर्नुपर्ने कुरा पनि रहेछ क्या, त्यही भएर उनलाई त कारवाही गर्न त सक्दैन रहेछ पार्टीले, विधानमा त्यस्तो रहेछ।
सक्दैन, सक्दैन, सक्दैन। अब मुकुलले यदि मुद्दा जित्यो भने अब सकिन्छ, राष्ट्रसभामा सकिन्छ,
आज एकै दिन हुँदैछ क्या यो दुईटा घटना।
ठिकै छ,
अदालतले त अब 48 घन्टाभित्र देउबालाई प्रधानमन्त्री बनाऊ भन्ने अदालत पनि यही हो।
यही हो
अनेक गर्छ नि नेकपाले चाहिँ अब पार्टीको विवादको कुरा गर्दा दुईटा छुट्टा छुट्टै भएर बस भनेर आदेश दिने अदालत पनि यही हो।
भन्छ, ठिक छ, हो ठिक छ।
यहाँ त अनेक हुन्छ होइन।
अब त्यो विषयमा अदालतले केही गर्ला।
अब ठिक छ, अब रवि छुटे पनि तपाईँलाई केही छैन, नछुटे पनि केही छैन,
मलाई त एक दिन भयो भने भित्र हाल्छु भने यत्रो महिना हालेँ, मेरो यसमा गुनासो छैन।
तर फेरि छुटेपछि फेरि मुद्दा हाल्न दौड्नु पर्ने भयो नि त, फेरि मिहिनेत गर्नुपर्ने भयो। अब मुद्दा त हाल्ने होला नि।
होइन, ठिक छ, त्यो हेरौँ न, गैर कानुनी रहेछ त्यो, होइन, कानुन सम्मत छैन, विधि सम्मत छैन भने कानुनी मर्मभन्दा बाहिर यदि छ, ट्र्याकभन्दा बाहिर यदि छ रहेको पुष्टि भयो, त्यस्ता केही एभिडेन्सहरू आयो भने युवराज सफलले के गर्नुपर्छ गर्छ।
अब यो रविसँगको केस के हुन्छ, हामी वेट एन्ड सीमा बसौँ, आजै नै यसको टुङ्गो लाग्ला, आजै आउला। अब रविका उपसभापति, कार्यवाहक सभापति डोल प्रसाद अर्याल, जसलाई डिपी अर्याल भनेर हामी चिन्छौँ, सुमिरे ट्राभल्सबाट मैले पठाएको प्रमाण देखाऊ, एकजना देखाऊ, मेरो व्यवसाय हो, पेसा गरेर खाएको हुँ भनेर बुरुक बुरुक उफ्रिन्थे।
हो,
अब यतैबाट फेरि कोरिया पठाएका मान्छेहरू गायब भन्ने समाचार आयो, जुन कुरा यिनले अस्वीकार गरिरहेछन्, होइन भनिरहेछन्। के हो यसमा पनि तपाईँ मुद्दा मामिला गर्ने होला नि फेरि?
तपाईँलाई एउटा कुरा मैले भनिदिउँ, मैले डिपी अर्यालका विषयमा प्रधानमन्त्री कार्यालयमा पनि उजुरी दर्ता गरिसकेको हो। त्यस पछाडि प्रधानमन्त्रीकै विरुद्धमा पनि अख्तियारमा उजुरी गर्दाखेरि सिआइबीले प्रधानमन्त्री प्रकरणमा अनुसन्धान गरेको र डिपी अर्यालको जुन सुमिरे ट्राभल्स एन्ड टुर्स प्रणालीको विषयमा पनि सिआइबी मार्फत प्रधानमन्त्री कार्यालय अथवा प्रहरी मार्फत चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र मैले प्रधानमन्त्री सहितका भिआइपीहरूलाई सायद 16 जनालाई विपक्षी बनाएर सरकार के अरे तपाईँको चाहिँ प्रहरी परिसर काठमाडौँ मुद्दा मैले लिएर गएको थिएँ। मेरो मुद्दा प्रहरीले नलिसकेपछि मैले हुलाकबाट दिएको जाहेरी दर्ता भएर अनुसन्धान हुँदैछ र अहिले त्यसको भोलिपल्ट मैले मानव बेचबिखन अनुसन्धान ब्युरोमा पनि यो उजुरी मैले पेस गरेँ। दर्ता भए नभएको म सोध्न गएको छैन, किन उनले काम गरिराखेका छन्। त्यही मेरो जाहेरी परिसकेपछि मानव बेचबिखन अनुसन्धान ब्युरोले चाहिँ डिपी अर्यालको त्यो केसका बारेमा डिटेली छानबिन गरेर तपाईँको चाहिँ कोरिया गएका विभिन्न देश गएका मान्छेहरूको सूची चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोले चाहिँ पत्ता लगाएको छ र यसमा युवराज सफलको हात छ र यो मैले दर्ता गरेको अहिले त्यो अनुसन्धान जारी छ।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालको सुमिरे टुर एन्ड ट्राभल्सबाट भिजिट भिसामा कोरिया र डेनमार्क पुगेका केही व्यक्ति उतै लुकेको, नेपाल स्काउटको लोगो देखाई टिकट काटेर गएको होइन, नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले दर्जनौँ ट्राभल एजेन्सीले भिजिट भिसामा पठाएका नागरिकको विवरण अनुसन्धान गर्ने क्रममा यो तथ्य फेला परेको भन्ने छ।
हो,
ब्युरोले यो विषयलाई गोप्य राख्न खोजेको छ। ब्युरोका अधिकारीले स्काउट प्रतिनिधिलाई यो विषयमा सोधपुछ गरेका छन्। अब के हुन्छ डिपी अर्यालको विषयमा? अब उनी त संसदमा अगाडि सबभन्दा अगाडि उभिएर कराउने मान्छे त यिनै थिए नि, अहिले कहाँ गए?
मैले तपाईँ कहिले कहिले अहिले त छैन नि त तिनी अनुहार देखाउँदा डिपी अर्यालले जब युवराज सफलले उजुरी हाल्यो, मलाई केही स्रोतबाट केही माध्यमबाट चाहिँ रासोपा निकट मिडियाहरूमा बोल्न लगाउने अनि रासोपा निकट पत्रकारहरू कुनै विज्ञहरू मार्फत चाहिँ भेटाउने कोसिस समेत गरेको रहेछन् यिनीहरूले डिपी अर्यालसँग।
एकाएक गायब छन्। डिपीसँग तपाईँलाई?
जब चाहिँ तपाईँको उसले डिपी अर्यालका विरुद्धमा मुद्दा परेको कुरा उसले थाहा पायो, ओठ तालु सुकेर चाहिँ त्यहाँका केही मान्छेहरू, हाम्रा त एजेन्टहरू नभनौँ, हाम्रा ब्युरोका साथीहरू छन्, हाम्रा आइआइबीका साथीहरू, त्यहीँभित्रका मान्छे पनि उनीहरूकै मान्छेहरू पनि हाम्रो हितमा काम गर्छन्। मलाई खबर पठाएअनुसारको ओठ तालु सुकिसकेको छ, तपाईँलाई भेट्ने प्रपञ्च रचिराखेका छन् भन्ने कुरा आएको थियो। मैले भने म कोहीसँग भेट्दैन। त्यही भएर अस्ति मैले एउटा मिडियामा भनेको थिएँ, तपाईँलाई पनि भने होला, अबको जेल जानेवाला डिपी अर्यालको भने मतलब पहिलोचोटि बोल्ने मान्छे युवराज सफल हो त। त्यसले गर्दाखेरि डिपी अर्याल मात्रै होइन, मानव तस्करीहरूलाई चाहिँ सपोर्ट हुने गरी, मानव तस्करहरूलाई सपोर्ट हुने गरी जसले गैर कानुनी काम गर्छ सबैलाई जेल हाल्नुपर्छ, जोसुकै होस्।
अब युवराजजी नामसहित आयो क्या, स्याङ्जाका कानुन लामिछाने डेनमार्क पुगेर फर्केका छैनन्। उनीसहित 20 जना स्काउटको कार्यक्रममा भाग लिन डेनमार्क पुगेका उनीसँग गएका धेरैजसो विद्यार्थी छन्, विद्यार्थी फिर्ता आएका छैनन्। उन लामिछाने पनि उतै बसेको अनुमान छ। 2023मा दक्षिण कोरियामा भएको विश्व स्काउट ज्याम्बेरीमा सहभागी हुन 163 जना गएका थिए, तीमध्ये 3 जना उतै लुकेका थिए। उतै लुक्नेमा नाम हेर्नुहोस् यहाँ, मेघा कुमारी रेउले, पाल्देन तामाङ, सचिन ठोकर।
मैले भनेको थिएँ त तपाईँलाई,
अब यस्ता नामहरू नै आइसकेपछि अब के हुन्छ?
अब डिपी अर्याललाई पक्राउ हुन्छ र उनी जेल जान्छन्। अर्को कुरा तपाईँलाई खुलासा मैले पटक पटक गरेको छु, डिपी अर्याल भनेको ठुलो मानव तस्कर हो र उसको चाहिँ अहिले सुमेर ट्राभल्स त एउटा ट्राभल्स कम्पनी हो, ऊ मेनपावर व्यवसायी पनि हो होइन। उसले तपाईँको चाहिँ पहिला जापानमा विशेष गरी बढी श्रमिकहरू पठाउने गर्थ्यो, ऊ लगेर त्यहाँ विभिन्न देशमा लगेर अलपत्र पार्ने, अनि रवि लामिछाने भन्ने एउटा उसको ठुल्दाई चाहिँ ल्याएर तपाईँको चाहिँ मान्छे उद्धार गरेको नाटक गर्ने, जापानबाट नेपालीको लास ल्याउँदा पनि कमिसन खाने मान्छे डिपी अर्याल हो।
मेन पावर व्यवसाय डिपी अर्याल भनेको। त्यसले गर्दाखेरि अबको जेल यात्रा डिपी अर्यालको हो, कसैले पनि रोक्न सक्दैन।
अब आज राहुल गान्धी पनि जेल गएका छन्, राहुल गान्धी जेल जाने, रवि लामिछाने छुट्ने होला जस्तो छ होइन? नेपालको राजनीतिले केही कोर्स करेक्सन गर्ने
नो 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 नो, अहिले केही पनि छैन।
केही छैन।
किन एमाले र काङ्ग्रेसको मन मिल्दासम्म, साथ रहँदासम्म रविको हजुरबाबु आए पनि यहाँ सत्ता गठबन्धन उलटपुलट हुँदैन। अब तपाईँको चाहिँ भोलि काङ्ग्रेस एमालेको बिचमा मतभेद भयो भने जुनसुकै सेकेन्डमा पनि अर्को सरकार अर्को गठबन्धन बन्न सक्छ।
रवि निस्के पनि युवराज सफलले फेरि छोड्नेवाला छैन।
होइन, अब मेरो व्यक्तिगत रूपमा तिनीसँग केही लेनदेन पनि छैन। यदि गैरकानुनी रूपमा तपाईँको चाहिँ त्यो मुद्दा दर्ता भएर सुनवाई भएको यदि हो भने त्यसको विरुद्धमा कहाँ गएर बोल्नुपर्छ, के निवेदन दिनुपर्छ, मुद्दा हाल्नुपर्छ, युवराज सफल तयार छ।
तर उनी छुटे रे भनेपछि त होस हवास त उड्ला नि त यहाँको,
किन चाहिँ म एक दिन मात्र जेल हाल्न भने हिँडेको मान्छे यत्रो महिना बसिरहेको छन्, मलाई खासै फरक पर्दैन।
फरक पर्दैन। केही छ भन्नु?
नो, फरक केही भन्नु छैन।
गुनासो केही छैन।
किन गुनासो गर्ने भने न म सहकारी ठग, न म जेलभित्र छु, न मेरो घरबाट कुनै ड्राइभरले हाम फालेर चाहिँ ड्राइभर मृत्यु भएको छ, न सहकर्मी मेरो नाम लिएर मरेको छ, न दुईवटा दुईवटा श्रीमती गरेको छु,
तर 84को चुनावमा चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने र त्यो रासोपा भन्ने दललाई ठुलो बनाउने वातावरणमा भूमिका नजानिदो पाराले खेल्न चाहिँ खेल्नुभयो नि तपाईँले है।
छैन खेलेको त्यस्तो।
जति लखेट्नुभयो उति चर्चा भयो र भने कि मैले यो।
सहकारी ठगहरूको चर्चा भएको छ नि, राम्रै कुरा हो त, कुन ठुलो कुरा हो र यसमा आपत्ति जनाइराख्नु पर्ने आवश्यकता छैन।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस्।